बेसर नगरपालिका 1 उदयपुर नयाँ गाउँमा छु म आज। यो रातको समयमा हामी आएका छौँ रामबहादुर खड्काको घरमा र म दाई भन्छु हजुरलाई, दाईको घरमा छु र दाईले मलाई आज ढुङ्गामा चिकन बनाएर खुवाउँदै हुनुहुन्छ। ढुङ्गामा हामीले ग्रिल गर्न लगाएको है।
हजुर
यसमा हामीले के मसला अहिले केही हालेको छैनौँ।
हजुर, मसला केही हालेको छैन।
यसमा के हाल्छौँ हामीले? यो के बनाएको छ?
अब यो लसुन, अदुवा, डल्ले अकबरे खुर्सानी, तेल,
लसुन, अदुवा, डल्ले खुर्सानी अनि तेल, अनि त्यहाँबाट हामीसँग यहाँ मसला छ। अहिले हामी यो मसला पनि हालेर मिक्स गर्छौँ।
मसला छ। हजुर
यहाँनिर हामीसँग नुन, मिक्स मसला, बेसार, खुर्सानी सबै कुरा छ।
हजुर
दाइ, हामी आजको कुरा गर्ने सिलसिलामा हामी धेरै कुरा गर्छौँ। हामी जिन्दगीको बारेमा कुरा गर्छौँ, हामी राजनीतिको बारेमा कुरा गर्छौँ, हामी यो गाउँको बारेमा कुरा गर्छौँ, हामी देशको बारेमा कुरा गर्छौँ।
हजुर हजुर,
कतिको मजा आइरहेछ मसँग कुरा गर्दा?
एकदम मजा आइरहेछ।
एकदम मजा आइरहेछ। र मैले दाइले पहिला लोकगीतहरू गाउनु भएको पनि सुनेको छु। एकदमै मिठो नाच्नुहुन्छ, गाउनुहुन्छ। दाइको यो एकदमै मजाको घर र एकदमै रोडबाट हामी आउनलाई कति 20 मिनट लाग्छ उसमा गाडीमा 20 मिनट लाग्छ।
गाडीमा 20 मिनट लाग्छ हिँडेर।
यहाँबाट रोड पनि देखिन्छ र एकदमै शीतल, एकदमै राम्रो वातावरण भएको ठाउँमा दाइ बस्नु भएको छ।
पैदल यात्रा गर्दा रोडबाट लगभग एक घन्टा लाग्छ।
1 घन्टा जति लाग्छ, तर बाटो आइसकेको छ, त्यसले गर्दाखेरि हामी म्याक्सिमम् यहाँनिर 20 मिनटमा पुग्छौँ।
हजुर
एकदमै रमणीय ठाउँ र एकदमै रमणीय मेरो दाजु। हामी कुरा गर्नेछौँ आज धेरै कुरा। दाइ एकदमै राम्रो गाउनु पनि हुन्छ। नाच्ने वातावरण अलिकति मिलाउन सकिँदैन होला, किनभने क्यामेरा हामीसँग एक दुईवटा मात्रै भएकोले गर्दा, नभए दाइको नाच हेर्न पनि मजा आउँथ्यो। हामी यो चिकन बनाउँदैछौँ, एकैछिनपछि यसलाई हल्का प्रिपेयर भएपछि हामी फेरि रोल गर्नेछौँ। हामीले चिकन राखेको पनि 10 मिनट जस्तो भइसकेको छ र हल्का यो पाक्न पनि थालेको छ है दाइ।
हजुर हजुर,
अब यसमा के मसला दल्ने?
मसला दल्ने अब।
हामीले एकदमै र मसला बनाएको छौँ। अदुवा लसुनको पेस्ट, त्यो पनि एकदमै एकदमै फाइन चप गरेको छैन। अनि यसमा मसला, नुन अनि डल्ले खुर्सानी। अब यसको एकदमै र फ्लेभर यसमा आउँछ होइन त दाइ?
हजुर हजुर,
ल हजुरले दल्नुहोस् यो। अनि दाइ कति वर्ष हुनुभयो अरे तपाईँ?
म भएँ 42-43 वर्ष।
43 वर्ष हुनुभयो है। 43 वर्षको जिन्दगीमा कतासम्म के गर्नुभयो? विदेश कतिचोटि गइयो?
ए, जिन्दगीमा के के गरियो के के गरिएन अनगिन्ती छ।
विदेश गइयो कि गइएन?
विदेश गइयो।
गइयो है।
हजुर,
विदेशको बसाइ कस्तो थियो?
यसको त्यति राम्रो सफल भएन।
भएन, सफल भएन।
हजुर, 3 वर्ष जति विदेश बसियो अनि आएर फेरि आफ्नै गाउँघरमा।
बसियो आफ्नै गाउँघरमा।
हजुर,
कस्तो छ जिन्दगी? कतिको सन्तुष्ट हुनुहुन्छ जिन्दगीबाट?
सन्तुष्ट अब ठिकै छ। अब गाउँघरमा बसिया सन्तुष्ट नै मान्नुपर्छ आफ्नो जन्मथलोमा बस्दा।
जन्मथलो बस्दाखेरि
हजुर,
विदेशको त्यो 3 वर्षको बसाइ कस्तो थियो?
खासै त्यति राम्रो कम्पनीमा परेन, त्यो भएर चाहिँ कतार हो।
परिएन। कहाँ जानुभएको थियो?
हजुर हजुर,
कता जानुभएको थियो है? अनि यहाँ त्यहाँबाट आएर यहीँ बस्नुभयो।
त्यहाँबाट आएर गाउँतिरै बसियो।
के गर्नुहुन्छ स्पेसल तपाईँ?
म चाहिँ किसानै हो, कृषि पेसै हो।
किसान, कृषि है। कस्तो छ नेपालमा कृषिको अवस्था?
कृषिको अवस्था कस्तो नि, अब ठिक ठिकै छ भन्नुपर्छ। अब खै खासै अब त्यति उपलब्धि भनेर गर्न सकिया नि छैन।
आफूले फलाएको चिजहरू बजारसम्म पुर्याउन कति सजिलो छ?
सजिलो त अब बजार नजिकै छ भन्नुपर्छ बजार त,
हजुर हजुर।
अनि ठुलो बजार छैन, त्यो भएर अब अलिकति गाह्रो गाह्रै छ हेर्नु।
है।
हजुर,
यहाँ रोपेको तरकारीहरू कतिको बिक्छ?
तरकारीहरू लगायो भने त बिक्री हुन्छ, त्यति उत्पादन गर्न पनि सकिया छैन। के मिल्दैन के मिल्दैन है।
केले गर्दा नमिले जस्तो लाग्छ तपाईँलाई?
या पहिला पहिला त ठिकै थियो, अहिले आएर त बाँदरहरू पनि लाग्छ एक।
धेरै मान्छे कम भएकोले बाँदर लाग्यो।
बाँदर मान्छे नि कम छ है,
हजुर,
त्यो भएर अब त्यही भइरहेछ, बाँदरहरूले नि सताह।
बाँदरले। हजुर, काम गर्छु भन्यो भने जनशक्ति कतिको पाइन्छ?
अनि अब जनशक्ति पहिलाको तुलनामा अहिले त्यति पाइँदैन है।
पाइँदैन है।
मान्छेहरू अब घटेछन् गाउँघरमा, गाउँघर खाली भइसक्यो।
अनि तपाईँहरूले काम गर्ने बेलामा परमा लगाउनुहुन्छ कि पैसा दिएर लगाउनुहुन्छ कि के छ?
अहिलेसम्म त अब अलिअलि परमा दिएर लगाउने हो अनि आफैले गर्ने हो।
हजुर।
त्यति मान्छेहरू पनि पाइँदैन।
जिन्दगीमा सन्तुष्टि केलाई लाग्छ? सन्तोष, सुख, पैसा कसरी कसरी डिफाइन गर्नुहुन्छ? पैसा के हो?
पैसा अब के भन्ने है, पैसा
पैसा कतिको महत्त्वपूर्ण छ?
पैसा त महत्त्वपूर्ण त छ। अब
पैसाले खुसी किन्छै किन्दैन?
पैसाले भन्दा नि अब आफू सन्तुष्ट हुनु पऱ्यो, पैसाले मात्रै खुसी दिने कुरा नि होइन, किन्ने कुरा नि होइन है।
हजुर।
अब ठिकै छ, काम घरमा बसिया, अब खाने बाटो भइरह यताउता, त्यति
अनि आनन्द केमा लाग्छ? यो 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 कुरामा दिनभरि काम गरेर कतिखेर आनन्द लाग्छ दिनमा?
आनन्द। अब अरूभन्दा नि हावापानी राम्रो छ।
हजुर।
अब हावापानी यो बस्ने ठाउँहरू आनन्द भएको कारणले चाहिँ अब यो ठाउँ छोड्न नि सकिए होइन।
छैन।
अनि अब आफू जन्मिएको ठाउँमा पुर्खाको थलो, अब एक्लै भइया,
पुर्खाको थलो। हजुर। सबैजना विदेश।
सबैजना सहर अब विदेशतिर, काठमाडौँतिर, कान्छो बुवाहरूको परिवार नि उतै काठमाडौँतिर हुनुहुन्छ, दाईहरू नि उतै काठमाडौँतिर हुनुहुन्छ, म एक्लै यहाँ गाउँमा छु।
हजुर।
अब एकजना गाउँमा बस्नाले तपाईँको राम्रै हुँदो रहेछ कि के हुँदो रहेछ भने त आफ्नो अब इष्टमित्र आफ्नो परिवार आउँदा बस्न नि आनन्द।
बस्न पनि मिल्यो। हजुर।
अब सबैले अब ढोका लाएर गएपछि त अब को भनेर आउने होइन, को भनेर आउने अनि कहाँ बस्ने भन्ने उ त्यो हुन्थ्यो।
त्यही त।
त्यो चाहिँ
यो गाउँमा कति कति घरधुरी जति छन्?
यो गाउँमा चाहिँ खास घरधुरी त 150 घरधुरी हो।
हजुर।
त्यसमा चाहिँ अहिले घटेर तपाईँको 15-20 धुरी जति घटिसक्यो।
घटिसकेको छ।
गर्दाखेरि हाम्रो यो अब क्षेत्री परिवारमा झन् कम भयो।
यो गाउँमा कुन जातहरू छ धेरै?
जातहरू गुरुङ जाति धेरै।
गुरुङ जाति। त्यही त, गुरुङ जाति भएरै होला हाम्रो दाइले हामीलाई स्वागत गर्नको लागि छ्याङ पनि ल्याउनु भएको थियो र हामी छ्याङ पनि खाँदैछौँ होइन त दाइ?
हजुर हजुर हजुर
यसो हामी चेस गरौँ, एकचोटि चेस गरौँ।
हुन्छ ल।
हामी छ्याङ पनि खाँदैछौँ किनभने यो गाउँ चाहिँ एकदमै गुरुङहरूको बाहुल्यता भएको ठाउँ हो र यहाँनिर एकदमै गुरुङ क्षेत्री बाहुनहरूमा नै गुरुङहरूको कल्चरहरू हामीले पनि अपनाएका छौँ होइन त?
हजुर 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 एकदम।
के मजा लाग्छ हाम्रो क्षेत्री बाहुनको कल्चरमा र गुरुङ मगर कल्चरमा के फरक लाग्छ?
गुरुङहरूको कल्चरमा अब रमाइलो धेरै हुन्छ है। अब हामीहरूको क्षेत्री अब बाहुनहरूको कल्चरभन्दा गुरुङहरूको छुट्टै हुन्छ।
हजुर। छुट्टै हुन्छ।
उनीहरूको रमाइलो गर्ने, कमाउने, रमाइलो गर्ने, यस्तै हो जिन्दगी उनीहरूको, रमाइलो।
तपाईँलाई रमाइलो गर्ने गुरुङ भाषा पनि आउँछ बोल्नलाई?
अलिअलि आउँछ। गुरुङ गाउँ बसिया, गुरुङ गाउँ बसिया अहिलेसम्म त्यस्तो यो रमाइलो छ गुरुङ गाउँमा बसिया।
रमाइलो छ, खाइँदैन कहिलेकाहीँ यस्तो।
खास त्यति जाँड पानीहरू नि खाइँदैन है, कहिले कहिले यसो।
अनि गुरुङहरूको उसमा गएर उनीहरूको त धेरै किसिमको नाचहरू गानाहरू हुन्छ नि, गाउनुहुन्छ?
अनि अलिअलि नाच गाइन्छ। अहिले पनि घाटुहरू नाच भयो अस्ति वैशाख पूर्णिमामा।
गाटु। हजुर।
अनि अब खोइ खाने भन्छ।
हामी अरू केही कुरा गरौँ है त। जिन्दगीमा तपाईँले आजभन्दा 20 वर्ष अगाडि, 43 वर्ष हुनुभयो, 20 वर्ष अगाडि यो गल्ती मैले गरेको थिइनँ भने म यहाँ पुग्थेँ होला भन्ने केही अफसोस छ?
त्यो पहिला चाहिँ यस्तै भयो। अब तपाईँको अलि पढ्नमा अलिकति ऊ भएन, अब एसएलसीसम्म दियो अनि एसएलसी पास गर्न सकिएन।
हजुर
एसएलसी दिने भनेर गर्दाखेरि बाहिर जाने प्रोसेस भयो।
हजुर
अब त्यो एसएलसी दिएर पास गर्न पाएको छुट्टै हुन्थ्यो, त्यहीँ अड्कियो। अनि विभिन्न किसिमका तालिमहरू गरियो। तालिमहरू त अनगिन्ती तालिम गरियो हेर्नु, तर पनि अब यही पेसा भनेर अहिलेसम्म उ गर्न सकिएको छैन।
हजुर। सकिएको छैन। यो तालिमहरू आउँछ नि जब जब यो पक्कै पनि कुनै एनजिओहरूले दिन्छ होला होइन, कतिको फलदायी छ?
अब हजुर होइन, गर्न सक्ने भने त फलदायकै हो।
हजुर
मैले पहिला सुरुमा भेटनरीको तालिम गरेँ, 60 दिनको सिटिबिटी लेभल 1 पास गरियो।
हजुर हजुर हजुर।
अब त्यहाँबाट लेभल 2 पास गर्ने जात दिने भनेको त्यो मिल्दै मिलेन कि कताबाट नि, धेरै ठाउँ ट्राई गरेँ।
हजुर हजुर हजुर
लेभल 2 को पास गरे भए पनि भए चाहिँ अब पशु भेटनरी पसल चलाउन सकिँदो रहेछ।
हजुर हजुर।
लेभल 1लाई चाहिँ अलिकति ऊ हुँदो रहेछ क्या।
यो एनजिओहरूले तालिम दिँदाखेरि पैसा लिन्छ नि लिँदैन?
खासै पैसा लिँदैन, पैसा लिँदैन।
पैसा लिँदैन। जसमा तालिमहरू आइरहेको हुन्छ होला कि मैले माउरीहरू पनि देखेँ, माउरी पालन पनि तालिम लिनुभएको छ।
मौरीको तालिम लिएँ मैले। मौरी चाहिँ अलिअलि अब बेच्दा नि बेचिए। त्यो पछि कफीको तालिम गरेँ मैले, सिटिबिटी लेभल 2 पास गरेँ मैले।
हजुर। कफी पनि जतासुकै भेट्छ
कफीको नि अब नर्सरीहरू बनाएर कफीको बिरुवाहरू पनि बेचेँ मैले। 2 लाख जतिको मैले कफी बिरुवा नि बेचेँ।
बेच्नु।
अहिले कफीहरू पनि लगाएको छु। कफीको चाहिँ लेभल 2 छ सिटिबिटी।
भनेपछि त धेरै धेरै सिप रहेछ। सिप र शिक्षा, सिप र शिक्षामा कुन चाहिँ बढी जरुरी होला?
शिक्षा सिप नै बढी हो।
सिप नै बढी होला है।
त्यो हो। अब यस्तो भयो कि अब एउटा पाटामा काम गरेको भए सफल भइन्थ्यो होला।
हजुर
म फेरि सबै पाटामा काम गर्ने, त्यो भएर चाहिँ आम्दानी लाउनु त लाखा भए पनि आम्दानी लिन सकिएन कि, मेन आम्दानी लिन सकिएन।
हजुर। त्यसो भने त जिन्दगीमा त्यो सबैको सबै कुराहरू काम लागिरहेछ होला नि त। हजुर, आम्दानी। हजुर,
त्यसले गर्दा अलिकति पछि नै परियो। हेरौँ अब गर्दै जाउँ।
पछि अगाडि भन्ने कुरा त कोही पनि होइन, सबैको एउटा पालो आउँछ अरे कि।
हजुर हजुर हजुर
एकजना हाम्रो विदेशमा एकजना हाम्रो चिकन बेच्छन् के, केएफसी भन्ने छ।
हजुर हजुर
केएफसीको मान्छेले 65 वर्षमा पहिलोचोटि केएफसी खोलेर त्यो केएफसी चलेर 65 वर्षपछि ऊ करोडपति भयो।
ए हजुर हजुर
भनेपछि हरेक मान्छेको एउटा टाइम आउँछ के, सायद तपाईँ हाम्रो टाइम नआएको नि हुनसक्छ, अझ टाइम आउन पनि सक्छ।
हजुर हजुर त्यो पनि हो।
छोराछोरीमा दुईवटा छोरा, दुईवटा छोरी, एउटा छोरा होइन?
हजुर हजुर।
भनेपछि के गर्दैछन् छोराछोरी
नानी, ठुलो नानी जापान,
जापानमा?
उता एक वर्ष जति भयो जापान गएको।
सानी नानी अनि
सानो नानी 10 क्लासमा पढ्छिन्।
पढ्छिन्, बाबु यही सानो भइहाल्यो।
बाबु चाहिँ यही सानो भइहाल्यो। चार
भनेपछि त अब जिन्दगी अगाडि बढ्दै रहेछ, नानी विदेश गइसकेछन्।
हजुर हजुर
मान्छेको भाग्य कतिखेर लाग्छ कसैलाई पनि थाहा हुँदैन, हो कि होइन?
हजुर हजुर
कहिलेकाहीँ बेसमारी ढोका ढङ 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 गर्दा नि खाली ढोका हुनसक्छ, कहिलेकाहीँ यसो पास हुने बेलामा टक्क त्यो ढोकामा यसो हेर्दाखेरि नै आफ्नो भाग्य त्यहाँनिर हुनसक्छ, कि होइन?
हजुर हजुर एकदम एकदम
हामी त्यही नै आशा गरौँ तपाईँको भाग्य एकदम उदय होस्। हाम्रो चिकन पाक्दैछ दाइ।
हजुर हजुर
यो चिकनमा के दाइले आलु पनि हाल्नुभएको छ है?
हजुर आलु हालेछु मैले।
हामीले आलु हालेका छौँ र चिकन पनि हल्का यो यसरी पकाएको चिकन चाहिँ दाइ के हुन्छ भने बिस्तारै पाक्ने भएकोले गर्दा यसको यसभित्रमा भएको रस यसैभित्र रहन्छ के, अनि मिठो यसैले गर्दा हुन्छ।
हजुर हजुर हजुर।
दाइलाई कुनै चुट्का याद आयो अथवा कुनै गीत
मलाई यस्तो छ त्यो के अरे, मलाई चाहिँ यस्तो हो कि अब अलिअलि कला भन्दा नि गला थियो कि मेरो चाहिँ स्कुल पढ्ने समयमा तपाईँको अब त्यो बाटोबाट जान पायो भने नि अलिअलि प्रगति हुन्थ्यो कि जस्तो, त्यो पनि छोडियो क्या, छोडियो ठ्याक्कै।
दोहोरी भए नि हुन्छ? हजुर हजुर, हुन्थ्यो, त्यो पनि छोडियो।
अलिकति गला थियो अलिकति है, त्यसले गर्दा।
आजको हाम्रो case and tales with Suman Khadka भन्ने हो यो, यसमा सानो गीत गाइदिनुहोस् न त।
हजुर। मलाई चाहिँ त्यो स्कुल पढ्दाको एउटा गीतको याद आयो है।
हजुर
अब स्कुल पढ्दाखेरि म गीतमा प्रथम नै भएको थिएँ।
हजुर,
त्यो गीत म सुनाउँछु है।
हस् हस्,
ए ल ल त है, म गीत सुरु गर्छु है त।
ल हस् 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 हस्।
बत्ती बाल्ने मटी तेलमा लाहुर जाने रेलमा, बत्ती बाल्ने मटी तेलमा लाहुर जाने रेलमा, यस्तै हुँदो रहेछ नानी पिरातीको खेलमा, पिरातीको खेलमा, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो।
दाइको स्वर साह्रै नै मिठो रहेछ।
हस् हजुर।
एकचोटि यो उमेरमा नि प्रयास गर्ने हो कि गाउने?
खोइ प्रायः त अब के के हुन्छ हेरौँ, हेर्दै जाउँ है।
हाम्रो दाइको गीत सुनेर भाउजू एकदमै रमाइरहनु भएको छ, पछाडिबाट ठुलो हाँसो आइरहेको छ होइन? के छ वैवाहिक जीवन कस्तो छ तपाईँको?
होइन, सुखै छ, ठिकै छ, खुसी नै।
सुखै छ होइन?
त्यही त मैले तपाईँले गाउनु भएको देखेर, तपाईँको हाम्रो भाउजू एकदमै हाँस्नु भएको देखेर एकदमै जिन्दगी सुमधुर छ जस्तो लागिरहेछ मलाई है।
हजुर हजुर, अब दुःख सुख गरिए सबैजना मिलिए है, राम्रै छ, खुसी नै छ, आनन्दै छ।
है। अनि दाइ तपाईँलाई अहिले पनि हामीले पैसा, सुख, सक्सेसको कुरा गरेँ होइन, र मैले त्यत्रो उदाहरण पनि दिएँ, सक्सेस कतिखेर नै आउन सक्छ हाम्रो जिन्दगीमा होइन।
हजुर।
अनि मलाई सबैभन्दा तपाईँको जिन्दगीको मन परेको पाटो चाहिँ तपाईँले सिप सिक्न कहिले पनि छोड्नु भएन होइन। आफ्नो यो गाउँमा बसेर आफ्नो एउटा सानो सोसाइटीमा तपाईँ जाने बुझेको मान्छे हो कि होइन?
हजुर।
तपाईँलाई शिक्षासँगै सिपले धेरै कुरा सिकायो। यो तपाईँले सबै कुरा जानेको मान्छेले झट्ट हेर्दाखेरि हाम्रो पोलिटिक्स भन्छ नि, राजनीतिलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
हजुर। राजनीति त अब खासै मलाई त्यति चासोको विषय नै होइन है।
खासो विषय तर एउटा आम नागरिकको रूपमा तपाईँले राजनीतिलाई बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ?
अब राजनीति त्यही त नि, अहिले अब त्यस्तै भइरहेछ। राजनीतिको पाटोमा हेर्दा बुझ्दाखेरिमै अलि अब कामहरू विकासको लागि बजेटहरू आउँछ, अब पुरा बजेटको काम हुँदैन है, बिचबिचमा कता कता
कमिसन खोरी।
कमिसन खोज्ने अब ऊ हुने त्यस्तै छ। त्यसलाई त्यसरी चाहिँ देश विकास हुन्न, अब सबै मिलेर काम गर्नुपर्छ।
हामीले यो गाउँलाई हल्का योभन्दा विकासमा लानलाई के गर्न सकिन्छ?
यो गाउँलाई विकासमा लानु चाहिँ अब सबै एकजुट हुनु पर्यो, अनि एकता हुनु पर्यो र सबै मिलेर काम गर्नु पर्यो है। यो पार्टी ऊ पार्टी भनेर अब त्यो पट्टि गयो भने चाहिँ विकास हुँदैन।
हुँदैन।
अब पार्टीको खेल त चलिहाल्छ जुन ठाउँ पनि ठाउँमा, त्यो खासै हामीले त्यो भन्ने कुरा नि भएन।
यहाँ पार्टीको खेल कतिको चल्छ? हजुर, भएन।
अब त्यो भएर अलिकति अब नेपालमै पुरै ठाउँमा नेपालको यस्तै छ क्या, नेताहरू ठुल्ठुला ठाउँमा बस्ने अनि त्यही
गाउँमा खासै आइँदैन। आज बिहान म यहाँ यसो घुम्नलाई माथि गएको थिएँ।
खास। हजुर हजुर
जाने बेलामा मैले यहाँको मेयर साहब, बेसर नगरपालिकाको मेयर साहब माथि आएर त्यो बाटोको अनुगमन गरिरहनु भएको थियो,
हजुर हजुर। बाटोको भन्दा नि के अरे सङ्ग्रहालयको, सङ्ग्रहालयको।
सङ्ग्रहालयको अनुगमन गरिरहनु भएको थियो। मलाई एकदमै खुसी लाग्यो। मैले उहाँलाई नमस्ते पनि भनेँ होइन, र उहाँसँग हल्का कुरा पनि भयो र मलाई खुसी लाग्यो, किनभने मै आएको बेलामा संजोगवश भयो कि किन भयो, तर हाम्रो मेयर साहब माथि आइपुग्नु भएको थियो।
हजुर हजुर हजुर। हजुर। होइन, मेयर साहब त एकदम हाम्रो ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ है।
ठिक हुनुहुन्छ हाम्रो बेसर नगरपालिकाको मेयर साहब।
बेसर नगरपालिकाको मेयर साहब। हजुर।
त्यही त उहाँलाई देखेँ मैले आज। अनि उहाँको
उहाँले अब सबै जो गए पनि उहाँलाई केही कुरा माग्न गयो भने सबै थोक जे जति पुग्छ सबैलाई बाँडीचुँडी दिने, एकदम मजाको हुनुहुन्छ।
एकदम धुवाँ आयो, अलिकति यता सरौँ न भाइ, अलिकति हजुर यहाँनिर बस्नुभयो नि। हजुर
उहाँ दुईचोटिसम्म मेयर हुनुभयो, उहाँको गुणगान सबैले गाइरहनु भयो।
हजुर हजुर। अनि त्यहाँबाट हामीले पोलिटिक्सको पनि कुरा गऱ्यौँ होइन।
हजुर हजुर।
यहाँनिर शिक्षाको अवस्था कस्तो छ?
शिक्षा चाहिँ गाउँघरमा त्यस्तै हो, खस्किँदै गएको छ। अब बस्तीहरू पातलो हुँदै गयो, अनि मान्छेहरू अलिअलि पैसा कमाएपछि विदेशतिर, बुढाहरू विदेश गएपछि अब बुढीहरू बच्चा लिएर सहर बजारतिर जाने त्यो चलिरहेको छ।
हजुर
त्यसले गर्दा नि अब गाउँघरको यो सरकारी विद्यालयहरू अहिले चाहिँ कम विद्यार्थी कम हुँदै गइरहेको छ।
हजुर। अनि त्यो जो विद्यार्थी यहाँ पढिरहेछ नि, उनीहरूलाई टिचरको कस्तो कति कति धेरै टिचरहरूमा छन् कि छैनन्, उनीहरूलाई पढाउन लायक टिचर छ कि छैनन्,
हजुर। टिचरहरू त छन्, त्यही त्यस्तै भइरहेको त नि हेर्नु, टिचरहरू भए पनि त्यस्तै त्यस्तै छ। यो पढाइको अवस्था पनि त्यति भने जस्तो छैन क्या।
पढाइको अवस्था राम्रो छैन?
अब विद्यार्थी कम छन्, दुई चारजना विद्यार्थीलाई नि अनि अलि राम्रोसँग त्यति अलि पुगे जस्तो लागेन क्या।
हजुर। हाम्रो यो गाउँमा छोरा र छोरीमा कतिको भेदभाव छ?
भेदभाव चाहिँ छैन यहाँ चाहिँ।
छैन है,
हजुर, एकदम
भेदभाव छैन।
भेदभाव छैन एकदम, छोराछोरी।
हामी यो लमजुङबाट छोराछोरीको भेदभावबाट बाहिर निक्लिसक्यौँ।
होइन त?
भेदभाव चाहिँ छैन, कति पनि छैन।
एउटा राम्रो कुरा मैले अस्ति पनि कुरा गरेको थिएँ एकजना हाम्रो आमासँग, र उहाँसँग कुरा गर्दाखेरि पनि मैले यही नै सुनेको थिएँ, हाम्रो गाउँमा छोराछोरीमा भेदभाव छैन।
हजुर हजुर।
त्यो कुरा एकदमै मलाई एकदम खुसी लागेको कुरा हो। हामी एकैछिन यो कुरा कन्टिन्यू गर्नेछौँ, यहाँ अलिकति म्यानेजमेन्ट पनि गर्नुपर्ने छ हल्का। त्यो सानो ब्रेकपछि म फर्स्ट चौता चाख्नको लागि फेरि उपस्थित हुनेछु टेस्ट एन्ड टेल्सको एउटा सानो ब्रेकपछि।
साइली रमाइली, साइली रमाइली, आज होली के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई, सोधेछ भनिदिनु मेरो मायालाई। साइली रमाइली आज होली के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई, सोधेछ भनिदिनु मेरो मायालाई।
दाइले फेरि पनि एउटा मिठो गीत गाउनुभयो र फेरि पनि स्वागत गर्न चाहन्छु taste and tales with Suman खड्कामा। र हाम्रो चिकन पनि पाक्दैछ। दाइ, एउटा अर्को क्वेसन सोध्छु तपाईँलाई, आजको 5 वर्षमा आफूले आफूलाई कहाँ देख्नुहुन्छ?
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्। अबको 5 वर्षमा,
अबको 5 वर्ष।
अबको 5 वर्षमा खोइ अब
दाइलाई अलिकति धुवा पऱ्यो।
धुवा पनि भइरह यहाँ है, ठिकै छ, गाउँघरमा यस्तै हो।
हजुर हजुर,
आज हामीले यो आगोबाट पकाएको चिकन
चिकन तपाईँले मलाई खुवाउँदै हुनुहुन्छ
खुवाउँदैछु। फेरि के अरे यो ढुङ्गा माथि पकाएको, ढुङ्गामा पकाएको चिकन।
ढुङ्गामा है। यो एकदम एकदम स्पेसल भयो। यसमा एकदमै कम मसला छ।
हजुर।
यसमा हामीले चिकनको फ्लेभर खान्छौँ होइन त? यसमा हामीले मसलाको फ्लेभर खाँदैनौँ, यसमा हामीले चिकनको फ्लेभर खान्छौँ।
हो, यो गाउँघरको एउटा पुरानो चलन नि भन्नु पर्यो है।
पुरानो चलन। हजुर
गाउँघरको ढुङ्गामा पकाएर विभिन्न किसिमको भाँडामा पकाएर खाइराखिए।
हजुर हजुर।
आज चाहिँ
दाइले मलाई स्पेसल्ली ढुङ्गामा पकाएर खुवाउनु भएको छ।
हजुर एकदम
एकदमै स्लो कुक हुने भएकोले गर्दा यसमा जुस पनि यसैमा रहन्छ, त्यसैले मिठो हुन्छ।
एकदम मिठो टेस्टी हुन्छ, एकदम
अनि दाइ, ल अहिलेको क्वेसन, आजको 5 वर्षमा तपाईँले आफूलाई के देख्दाखेरि खुसी हुनुहुन्छ?
टेस्ट छ। हजुर। अब खोइ अब त्यो 5 वर्ष पछाडि त अब कस्तो हुन्छ के हुन्छ अब त्यो पछि नै थाहा होला है। अब
त्यो पनि भविष्यको परिकल्पना हुन्छ नि एउटा प्लान।
परिकल्पना चाहिँ अब त्यही हो, अब केही अब यसलाई अलिक केही सुधारेर अलिकति लैजान सकिन्छ कि भन्ने विचार लागेको छ है।
हजुर, छोरा 3 वर्षको भयो होइन हाम्रो।
3 वर्ष भयो अब।
कतिको चलन छ हाम्रो छोराछोरीहरू पढाउनलाई सहर छिर्ने
गाउँमा त एकदम बढ्दो चलन छ यो विदेश जाने उसले गर्दाखेरि एकदम अब बुढा बाहिर पढाउने, बुढा विदेश जाने, बुहारीहरू चाहिँ छोरा बच्चा बच्ची लिएर छोराछोरी लिएर सहर बजार झर्ने, एकदम
है? हजुर हजुर, बाहिर पढाउने। त्यसैले गर्दा हाम्रो गाउँ रित्तिएको होला है।
गाउँ रित्तिसकेको छ।
हजुर,
अब अबको दिनमा अब के हुन्छ अब त्यो केही थाहा छैन।
केही थाहा छैन,
हेर्नु जग्गा जम्मै बाँझो एकदम।
सबै बाझो।
पहिला पहिला बाबुबाजेको पालामा अब तपाईँको विभिन्न किसिमको काउनोहरू, कोदो, यो बर्खामा लगाउने कोदो, पाउँदुरी कोदो भन्थ्यो कि, पाउँदुरी कोदो, काउनो, मकै, अब घैया भन्ने खेतीहरू, पुरानो पुरानो खेतीहरू नि लोप हुँदै गयो।
हजुर हजुर। मैले यसो हेर्दाखेरि के छ भने म सुगर लागेको मान्छे होइन, मलाई कस्तो हुन्छ भने म चामल खान्न, एउटा ग्लाइसेमिक इन्डेक्स भन्ने हुन्छ खानाको गुलियो पदार्थ, त्यो नाप्ने चिज जति कम कम हुन्छ त्यो चाहिँ खान्छु, जति धेरै धेरै हुन्छ त्यो खान्न।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
अहिले मैले जिन्दगी नजानेको चिजहरू जस्तो तपाईँले भन्नुभयो काउनो, अर्को के भन्छ एउटा घैयाको चामल, हाम्रो के अरे जौ फापर, यिनीहरूमा चाहिँ एकदमै हेल्दी खानाहरू हो के।
गैको चामल, जौ, फापर।
अब हामीले फेरि पुरानो तरिकाले त्यो खानाहरू यहाँ उब्जाउन सक्यो भने बजार एकदमै राम्रो छ। किनभने म अस्ति डोल्पा जाँदाखेरि मैले 100 रुपियाँ किलोमा काउनो किनेँ होइन, त्यही कुरा मैले काठमाडौँमा 300 रुपियाँमा किन्छु।
काउनो, हजुर हजुर हजुर। हो।
चामल कतिमा पाइन्छ हाम्रो चामल 150 125मा पाइन्छ। भनेपछि हामीले काउनो रोपेर काउनो बनाउन सक्यो भने तिनीहरूको फाइदा राम्रो होला जस्तो लागिरहेछ क्या।
हजुर।
हामी पुरानो पुरानो त्यो अन्नहरू हुन्छ नि, त्यसको लागि लाग्यो भने एउटा नयाँ बजार पाइन्छ जस्तो लाग्छ।
हजुर हजुर एकदम।
हामीले यो गाउँमा पनि त्यो एउटा प्रोसेस स्टार्ट गरेर
त्यो हजुर त्यो ल्याउनुपर्छ एकदम हेर्नु।
त्यो ल्याउनुपर्छ, त्यो एकदमै ल्याउनुपर्छ।
एकदम एकदम। अब यहाँ जति पनि गाउँमा छौँ हामी त्यसलाई चाहिँ उ गर्नुपर्छ।
हजुर
अब त्यो लोप भएको बालीहरूलाई चाहिँ अब संरक्षण गर्ने, ल्याउने, रोप्ने भन्ने यहाँ हाम्रो एउटा कृषि समूह नि छ, त्यो समूह पनि कुरा भइराखेको छ।
हजुर हजुर। अरू यहाँ हाम्रो लमजुङमा विशेष गरी पहिला एकदमै सुन्तला हुन्थ्यो।
सुन्तला।
मेरो स्मरणमा के छ भने हरेक घरमा 50-60वटा बोट, अनि त्यहाँबाट तराईबाट मान्छेहरू आउने अनि किनेर लाने, रुखै किनेर लाने चलन थियो।
एकदम।
के भयो हाम्रो यहाँनिर अहिले सुन्तला कहीँ पनि छैन।
खोइ अब यो के हो के होइन नि, यो भाइरस भन्ने कुरा गर्छन्।
हजुर
जब यहाँ हाम्रो यहाँ यो मध्य मर्स्याङ्दी जलविद्युत आयोजना सुरु भयो, त्यहाँदेखि त्यो सुरुङ खनेपछि चाहिँ त्यो देशको प्रभावले हो कि यहाँ सुन्तला उ भएको भन्ने कुरा त्यो त्यही बेलाबाट पनि अलिकति कम हुँदै गएको एउटा विचार र यो भाइरस सुन्तलामा लागेको भाइरसले गर्दा नि यो
हजुर। हो कि त्यो पनि अलिकति कम भएको विचार अरू। अनि अलि हल्का जलवायु परिवर्तन, क्लाइमेट चेन्जले पनि भयो।
जलवायु परिवर्तन भयो। हाम्रो यहाँ अब यही हाम्रो यही नयाँ गाउँमा हुन्थ्यो, यता पल्तिर घोक्रे सहर भनिन्थ्यो, त्यहाँ पनि सुन्तला, कमर गाउँ घोक्रे सहरमा पनि सुन्तला राम्रो हुन्थ्यो। अनि यतापट्टि यो दलालमाथि धिमिरे, अनि यता पारिपट्टि
त्यो बेलामा त सुन्तला पनि यत्रो यत्रो ठुलो हुन्छ है।
यो चिती तिलारमा पनि राम्रो थियो क्या।
हजुर हजुर,
अहिले चाहिँ यो पुरानो बोट चाहिँ सखापै भइसक्यो हेर्नु।
भइसक्यो। नयाँ नयाँ रोप्ने के भइरहेछ?
नयाँ रोप्ने चाहिँ हामीले यहाँ सुरु गरेका छौँ, यो कलमीवाला बिचवाला अब हल्का अब बिरुवा भइरहेको छ, 2-3 वर्ष भयो त्यो लगाएको।
तिनीहरू त अलि हल्का भइरहेको छ। म हल्का तपाईँसँग कफीको बारेमा कुरा गर्छु, किनभने म एकदमै कफीको शौकिन मान्छे पनि परेँ अनि मैले यहाँनिर कफीको राम्रो खेती भइरहेको देखेको छु। कफीमा को कति वर्षमा कफीको बोटबाट कफी आउन थाल्छ?
कफी चाहिँ यो 3 वर्षदेखि फल्न थाल्छ यो कफी।
3 वर्षदेखि फल्न थाल्छ।
तपाईँको 3 वर्ष भन्नाले अब बिउ उत्पादन भएको 3-4 वर्षबाट चाहिँ सुरु हुन्छ।
हामीले र कफी टिपे कफीको हाम्रो फल्न थालेपछि त्यो कफीलाई हामीले टिपेर सुकाएर अनि हामीले आफै लगेर मिलमा कुट्छौँ, के गर्छौँ?
हामीले चाहिँ यो कफी चाहिँ अहिले यहाँ मिसिन के अरे यो हो नि त, पल्पिङ मिसिन छ हाम्रो, टिपेर अनि लगाएर पल्पिङ गर्ने हो।
हजुर हजुर हजुर। अनि त्यो पल्पिङ गरिसकेपछि तपाईँहरूले बेच्दाखेरि कसरी पाउनुहुन्छ आफै?
पल्पिङ गर्ने अनि तपाईँले त्यसलाई चाहिँ 24 घन्टादेखि 48 घन्टा त्यसलाई गुम्स्याएर राख्नुपर्छ।
हजुर
पल्पिङ भएपछि तपाईँको बोक्रा एकतिर हुन्छ अनि त्यसको के अरे कफी चाहिँ अब त्यो उयोहरू चाहिँ एकतिर आउँछ हाम्रो।
हजुर। त्यो कति रुपियाँमा जान्छ हाम्रो किलोको?
त्यो चाहिँ हाम्रो अब सुकाएर बेच्दा चाहिँ तपाईँको 600 रुपियाँ केजीमा बिक्री हुन्छ।
हजुर, 600 रुपियाँ। मैले काठमाडौँमा 1 किलो किन्दाखेरि रोस्ट गरेर प्याकिङ गरेको मैले देखेको रेट भनेको 2200देखिको लिएर 2800सम्म पाइन्छ।
रोस
हजुरहरूले एज अ कृषक 600 रुपियाँ पाउनुहुन्छ
600 रुपियाँमा हामीले त्यो पल्पिङ गरेर सुकाएर मजाले घाममा उ गरेर अनि बेचिन्छ।
पल्पिङ गरेको भनेपछि पल्पिङ गर्न 1 किलोको लागि कति लाग्छ?
पैसा हाम्रो यहाँ समूह छ, समूह हुँदाखेरि अब खासै त्यति पैसा
हजुर, महँगो लाग्दैन।
महँगो लाग्दैन। हामीले चाहिँ सुकाएर बेच्ने हो अनि 10 रुपियाँ पर केजी 10 रुपियाँ दिने हो।
ए, भनेपछि लगभग हामीलाई 590 रुपियाँ गोजीमा आयो। भनेपछि एउटा रुखबाट कति जति कफी हुन्छ?
590। यो ठुलो ठुलो रुखबाट त तपाईँको 10-15 केजी 20 केजी पनि निस्किन्छ।
सबैको रुखबाट निस्किन्छ है।
मैले एउटा पहिला हामी तालिम गर्ने बेलामा यो कास्कीमा एउटा कफीको बोट थियो अरे, कास्कीमा तपाईँको 100 किलो चाहिँ यो चेरी के तपाईँको पल्पिङ नगरेको टिपेको चेरी चाहिँ 100 केजी निस्क्यो अरे कि एउटा बोटमा भन्ने सुन्थेँ।
हजुर हजुर हजुर। पल्पिङ नगरेको एउटा बोटबाट। भनेपछि हाम्रो नेपालमा कफीको पनि एकदम ट्रेन्ड बढिरहेको छ र कफीको कृषकको पनि ट्रेन्ड बढिरहेछ।
कफी त तपाईँको मेरो लागि त एकदम राम्रो हो हेर्नु।
हजुर
यो तपाईँको यसलाई चाहिँ यो बिरुवामा अलिकति जोगाउनु गाह्रो हुन्छ।
हजुर,
यो शीतलहर पऱ्यो भने यो चिसोमा चिस्यानमा चाहिँ अलिकति यो मर्ने सम्भावना हुन्छ।
हुन्छ,
तर 2-3 वर्ष यसलाई हुर्काउन सकियो भने चाहिँ फेरि राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो छ है।
कफीलाई कस्तो भन्दा 50% छारी चाहिन्छ कि यसलाई।
भनेपछि एउटा कृषकले 50वटा जति बोट रोप्यो भने त राम्रो आम्दानी हुँदो रहेछ।
राम्रो आम्दानी। फेरि फुर्सदको समयमा यो फेरि हिउँदको समयमा फुर्सद हुन्छ, यो एकचोटि पाक्दैन कि एकैचोटि मात्रै हुन्न कि, यो चाहिँ 3 चोटि 4 चोटि ए टिप्दै गर्दै गर्नुपर्छ यसलाई चाहिँ।
हजुर। ए टिप्दै राख्दै टिप्दै। ए हजुर हजुर।
झन्झट बानी भने त काम छैन तपाईँको 3 चोटि 4 चोटिसँग यो टिपाइ हुन्छ कि एउटै बोटमा 3 टाइमसम्म टिप्न पर्ने हुन्छ कि यो चाहिँ त्यस्तो।
छैन, एउटै बोट। ए भनेपछि हाम्रो कफी एउटा नेपालको लागि, म एज अ कफी लभर भएकोले गर्दा मैले कफीको धेरै भेराइटी देखेको छु र मैले सुन्ने पनि गर्छु, कफी प्रड्युस गरेर बेच्ने मेरो साथीहरूले भन्छन् हामीले ठाउँ ठाउँबाट उठाउँछौँ, उठाएर हाम्रो ब्रान्डिङ गरेर राख्छौँ भनेर।
अँ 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 अँ
भनेपछि एउटा हाम्रो कृषिलाई अगाडि सार्नको लागि यो हाम्रो जस्तो यो यतिको अल्टिट्युडमा भएको ठाउँले कफी रोप्यो भने एकदमै राम्रो, एकदमै राम्रो।
एकदम एकदम राम्रो, कफीमा राम्रो। मैले नै अब तपाईँको यहाँ धेरै रुख छैन अहिले चाहिँ खासै फलेको, अनि त्यही 10-12वटा रुखहरू छ, त्यसमा चाहिँ 20-22 हजार चाहिँ आम्दानी भयो।
हजुर हुन्छ। भनेपछि अरू रुख पनि ठुलो हुँदैछ होला नि, कतिवटा रुख जति छ तपाईँसँग?
अरू रुख नि ठुलो हुँदैछ, मसँग छ अहिले 60-70 रुखहरू छ, बढाउँदैछु अहिले पनि ब्याट र अब बिरुवा जमाएको छु। त्यसलाई अब
मलाई आफ्नो रहर पनि के छ भने दाइ, मलाई एउटा सानो जग्गा होस् मेरो, 8-10 रोपनी जग्गा, त्यसमा हरेक चिज होस् के, एउटा आँपको बोट होस्, एउटा लिचीको बोट होस्, एउटा केही चिज होस्, अनि मलाई बुढेसकालमा आएर त्यहाँ बस्न मन लागिरहेछ कि। हामी हरेकले सोच्छौँ कृषिमा गाह्रो छ, कृषिमा हामीले आम्दानी हुँदैन, तर राम्रोसित बाहिर गएको मान्छे नेपाल फर्किएर आएर राम्रोसित एउटा टिम बनाएर एउटा के भन्छ दुई चारजना काम गर्ने राखेर पायो भने त्यसै राखेर कृषि गर्दाखेरि जीवन जिउन सकिन्छ जस्तो लाग्छ सक्दैन?
एकदम एकदम।
सक्दैन।
तपाईँको अहिले यस्तो भएछ कि हेर्नु, तपाईँको हाम्रो गाउँमा अहिले खेत भनेको खेतबारी भनेको यति बाँझा छन् कि तपाईँको यो गाउँमा यो 3टा वडा हो, पहिलाको साबिक उदयपुर, अहिले बेसर नगरपालिका वडा नम्बर 1 हो।
हजुर हजुर।
यो 3टा वडामा तपाईँको 250 रोपनी जति जग्गा बाँझो छ खेतीयोग्य जमिन।
है,
त्यहाँ चाहिँ तपाईँले गर्ने भने यो कफी मात्रै लगाउने भने कति हो कति हो कि आम्दानी तपाईँको।
मलाई जिन्दगीमा यस्तै प्रेरणा दिने मान्छेहरू एकदमै मनपर्छ। आफ्नो देशलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो सबैजना, आफ्नो सोसाइटी, आफ्नो गाउँ, आफ्नो छरछिमेक, आफ्नो रिलेटिभ्सहरू सबैलाई सँगालेर टक्क आफ्नो ठाउँमा बसेर जिन्दगी जिउनु भएको मेरो राम दाईलाई एकदमै जिन्दगीको शुभकामना दिन चाहन्छु म। एकदमै राम्रो हुँदै जाओस्, एकदम राम्रो हुँदै जाओस्।
हजुर हजुर
तपाईँले कृषि पेसा अपनाएर कृषि पेसामा खुसी भएको देखेर मलाई पनि कहिलेकाहीँ प्रेरणा आउँछ कि म पनि आएर गाउँमा बसौँ, गाउँमा बसेर एउटा साधारण जीवन जिउँ।
हजुर हजुर
अर्को एउटा क्वेसन सोध्छु तपाईँले, एउटा मैले भन्ने गर्छु, सुन्ने पनि गर्छु होइन, जति ठुलो सपना हुँदै गऱ्यो नि जिन्दगी जिउन त्यति गाह्रो अरे कि। हामीले यसरी मलाई यति चाहियो, यति चाहियो, यति चाहियो भन्दा भन्दा पछाडि लाँदा पछाडि हात जोडिसकेको हुन्छ कि, भनेपछि मान्छेलाई कहिले पनि पुग्दैन।
हो एकदम।
त्यसैले सन्तुष्ट हुनुपर्छ जस्तो लाग्छ है दाइ एकदमै।
हजुर हजुर एकदम।
मलाई दाइलाई हेर्दा पनि त्यही लाग्छ, गाउँमा बस्नुभएको छ, चटक्कसित भैँसी पाल्नु भएको छ, बिहान भैँसीको दुध खाइयो होइन, भाउजूले यति धेरै घिउ हालिदिनु भयो, घिउ भात खाइयो होइन, दाइ काममा जानुभयो, दाइ आउनुभयो, दाइले मलाई यो बनाएर खुवाउनु भयो होइन।
हजुर
जिन्दगीमा सुख सानसानो कुराले दिन्छ होइन दाइ?
हजुर हजुर एकदम। यही नै सुख हो। तपाईँहरू आउनुभयो यहाँ, अब विभिन्न किसिमको बातहरू भयो, गफहरू भयो है। तपाईँहरूलाई अब एउटा यस्तो परिकार, चिकनको परिकार बनाएर खुवाउन पाइयो है, यसमा एकदम आनन्द छु।
बनाएर खुवाउनु भयो, पाइयो। हजुर हजुर
फेरि फेरि तपाईँहरू आउँदै गर्नु होइन।
हजुर हजुर।
यस्तै हो गाउँले जीवन भनेको यस्तै हो। हेर्नु अब सकेसम्म सहयोग गरिन्छ, सबैलाई उ गरिन्छ, रमाइलो लाग्छ एकदम। अब
दाइ के अरे अहिले मैले हरेक एपिसोडमा सोध्दै गरेको छु, यो कति सान्दर्भिक हो कति असान्दर्भिक हो मलाई थाहा छैन होइन।
हजुर हजुर।
काठमाडौँमा तातिरहेको छ धेरै आन्दोलन, अहिले त फेरि बत्तीको आन्दोलन पनि बढेको छ, शिक्षाको आन्दोलन बढेको छ, राजावादीको आन्दोलन बढेको छ, आन्दोलनको थलो भएको छ काठमाडौँ होइन।
कहिले शिक्षाको आन्दोलन, एकदम एकदम।
यसमध्ये एउटा सानो टपिक लिन्छु म तपाईँलाई।
भन्नुहोस् न।
हाम्रो विद्युतमा जति भइरहेको छ नि लोड सेडिङ, के भन्नुहुन्छ त्यो?
हजुर हजुर हजुर।
हाम्रो कुलमान घिसिङलाई हटाइयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ असन्तुष्ट?
होइन, एकदम त्यो कुलमान घिसिङलाई हटाएकोमा म अलि असन्तुष्टै छु एकदम।
असन्तुष्टै छ,
अब हाम्रो यहाँ त ठिकै छ, विद्युतहरू बिजुलीहरू आइरहेको छ, खासै त्यति उ भएन। र काठमाडौँमा चाहिँ कुलमानलाई हटाएपछि चाहिँ एकदम लोड सेडिङ भइरहेको छ भन्ने सुनिएछ।
लोड सेडिङ भइरहेको
त्यसमा चाहिँ अलि नमजा लागेको छ। हेर्नु, यो हुन
नहुनु पर्ने।
नहुनु पर्ने हो क्या।
अर्को एउटा भन्छु, हाम्रो स्थानीय एउटा सरकार छ, त्यो पछि मध्यमा छ, त्यो पछि मेन सरकार छ।
हजुर हजुर हजुर।
अहिले हामीले के देखेछौँ भने हामीले एक एक गरेर चुनेको मेयरहरूले राम्रो काम गरिरहेको छ।
एकदम।
तपाईँलाई सबैभन्दा मनपर्ने मेयर अहिले तपाईँको दिमागमा आउँदाखेरि कसलाई लिनुहुन्छ? कुन गाउँको कसलाई?
म त अब काठमाडौँको मेयर बालेन शाहलाई एकदम उ गर्छु है।
बालेन शाह एकदमै मान्नुहुन्छ। अब अर्को चुनावमा यसरी नै कोही स्वतन्त्र मान्छे आएर लडेर जित्यो भने हामी खुसी हुने कि दुःखी हुने?
अनि एकदम एकदम। अब यो पहिला पुराना पार्टीहरू चाहिँ वाक्कै भइसक्यो हामी एकदम।
हजुर हजुर
काङ्ग्रेस, एमाले यी पार्टीहरू चाहिँ अब भोट पनि दिइसकियो, अगाउन नि अगाइयो।
हजुर,
तर अब नयाँ पार्टीले गर्छ भने नयाँ पार्टीले दिने हो क्या।
नयाँ पार्टीलाई
बाबुबाजे चाहिँ काङ्ग्रेसै थिए, हामी नि काङ्ग्रेस नातिहरू नि काङ्ग्रेसै हुनुपर्छ भन्ने, अनि त्यो धारणा चाहिँ मलाई चाहिँ छैन है। जसले गर्छ, जो नयाँ आउँछ त्यसलाई चाहिँ दिनुपर्छ, एकचोटि चान्स चाहिँ दिनुपर्छ भन्ने मेरो एकदम त्यो छ।
हामी यति धेरै नयाँ मान्छेको कुरा गऱ्यौँ, अर्को एउटा आन्दोलन पनि चलिरहेछ, पुरानो मान्छे फिर्ता ल्याउने राजावादी आन्दोलन।
हजुर। राजावादी।
तपाईँ एउटा सर्वसाधारण मान्छे भएर हेर्दाखेरि तपाईँलाई राजाको अस्तित्व हुनुपर्छ जस्तो लाग्छ कि हुनु पर्दैन जस्तो लाग्छ?
खै अब त्यो राजा एकचोटि हटाएपछि अब त्यसलाई अब खोइ त्यसलाई चाहिँ त्यति त्यो प्रावधान चाहिँ भएन कि अब पहिल्यैदेखि नै उ भएको भए हुन्थ्यो।
प्राथमिकता दिनु भएन। हजुर हजुर।
अब आएर पो के गर्लान् र राजाले भन्ने पनि छ। अब
राज संस्थामा आस्था छ कि छैन? हजुर, तपाईँले आफ्नो शब्द भन्नुभयो हुन्छ है, कसैलाई नसोची।
होइन, राज संस्था हुँदा त पहिला त राम्रो हो है। अहिले विभिन्न पार्टी भनेछन्, विभिन्न नेताहरू भनेछन्, अब सबै अब त्यो नेताहरूले पनि खाइसकेका छन् पैसा जम्मै, तलब खाँदै गए।
हजुर हजुर हजुर, 600।
अब कति 600 जना जना त्यो भन्छन् के भन्छन् गर्दा त तपाईँको हेर्नु अब वडा सदस्यसम्मलाई तलब दिनुपर्छ।
हजुर
त्यसको ठाउँमा अब जिल्लामा तपाईँको एउटाले मात्रै चलाउने हो नि, त्यस्तो धेरै वडा सदस्यहरू वडा अध्यक्षहरू खासै आवश्यक पर्थेन होला जस्तो लाग्छ कि, किनभने त्यसको सट्टामा बरु त्यो पैसाले बरु विकासतिर लागेको भए धेरै राम्रो हुन्थ्यो भन्ने विचार चाहिँ मेरो लाग्छ कि।
हजुर,
पैसा सबै बाँड्दा पनि सकिहाल्यो कि।
सकेको छ।
अब गाउँघरमा अब यस्तो जग्गाहरू बाँझो छ हेर्नु, कर भनी अब थुप्रै लाग्छ हेर्नु।
हजुर
पहिला 2 रुपियाँ 4 रुपियाँ 6 रुपियाँ तिरिन्थ्यो भने अहिले 1500 2000 तिर्नु पऱ्यो।
हजुर
जग्गा चाहिँ जम्मै बाँझो भइसक्यो।
हजुर। कतिको जग्गा त जग्गाको भ्यालु भन्दा पनि कर तिर्दा तिर्दा जान्छ।
अब कर तिर्दा तिर्दा हैरान छ। ल हेर्नु त पनि त
हाम्रो घरबारीहरू, हाम्रो वनहरू काट्न पाइएन तर कर तिर्नु पर्ने।
पाइएन, कर तिर्दैमा उ त्यो भएछ।
हजुर,
अब जग्गाहरू पास गर्न गयो त्यति कर लाग्छ।
त्यति कर लाग्छ।
अनि के गर्ने, यस्तै छ हेर्नु।
दाइसँग मैले जिन्दगीको नि कुरा गरेँ, राजनीतिको नि कुरा गरेँ, गाउँको नि कुरा गरेँ, कृषिको नि कुरा गरेँ। एकदमै खुसी लाग्यो दाइ तपाईँसँग कुरा गरेर बस्दाखेरि। हाम्रो चिकन पनि पाकिसकेको छ अलमोस्ट। हुन त दाइले स्टार्ट गर्नुभएको थियो, मैले एन्ड गरेँ।
हुन्छ, तपाईँ चाख्नुहोस् है, चाख्नुहोस् ल।
अलिकति चाखम होइन, तपाईँ पनि चाखम, म पनि चाखम होइन, अरू पाक्दै गर्छ।
हस् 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 ल, हुन्छ हुन्छ।
दाइ चाखम त कस्तो भयो?
ल होइन, हजुर लिनु, हजुर हजुर ल ल।
चाखम त चाखम, हजुर पनि लिनु एउटा। जुसी चिकन, एकदमै चिकनको स्वादमा, र सँगै हामीले आलु पनि राखेका थियौँ। आलु पनि त्यो चिकनको बोसोसँग पाकेर यस्तो टेस्टी भएको छ। यो पनि बाइट हालेँ। एकदमै धन्यवाद दिन चाहन्छु दाइ तपाईँले।
अनि स्वाद कस्तो छ त भाइ, ठिक छ नि?
बिस्तारै हामी यो चिकन अनि यो चिकन र यो छ्याङ हामी खाँदै गर्नेछौँ, हामी रातलाई छिप्पाउनेछौँ र अरू धेरै कुरा गर्नेछौँ अफ क्यामेरा।
हजुर।
लास्टमा तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। टेस्ट एन्ड टेल्सको यो श्रृङ्खलामा तपाईँले साथ दिनुभएर मलाई यति मेहनत गरेर खुवाउनु भएकोमा म एकदमै धन्यवाद दिन चाहन्छु। लमजुङको उदयपुर मा एउटा गाउँ छ, नयाँ गाउँ भन्ने। हाम्रो गुरुङ, हाम्रो निलमौसी बाहुनहरू, प्रणामी बाहुनहरू, कृष्ण पाँडेको गाउँ, हामी यो बिचमा खड्काको दुई चार घर, हामी एकदमै मिलेर बसेका छौँ र हामीसँग संस्कृतिको कमी छैन।
कृष्ण प्रणामी
यसरी हामी कहिलेकाहीँ डुम्रेबाट बेसचर जाँदैछौँ, मनाङ जाँदैछौँ भने कहिलेकाहीँ टक्क उदयपुरमा रोकेर नयाँ गाउँ कहाँ हो भनेर यसो सोधेर माथि चढ्नु होला। यहाँको आतिथ्य एकदमै मिठो छ। हेर्दै गर्नुहोस् Taste and Tales with Suman Khadka. अर्को एपिसोडमा फेरि पनि आउनेछौँ। धन्यवाद।
हस् त,